बसिलो रहेछ त, भाले हो गाइज यो भाले। रातो हुने गरी भुट्नु पर्यो यसलाई हैन। ढेँडो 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 यस्तो हो नि त गाइस। ल यसलाई हल्का झर्काउनु पर्ने हुन्छ हैन। ए बसिलो रहेछ त, भाले हो गाइस यो भाले। भयो के हो? मासले हातले नसमा भनेको। भयो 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 गाइज। ल गाइज, यो चाहिँ आजको हाम्रो ढेँडोको प्रसाद है। ढेँडो ढेँडो गाइज, भालेलाई ढेँडो भनेछु फेरि। सो हेलो हाई एन्ड नमस्ते गाइज, तपाईँले देखिहाल्नु होला मेरो स्टार्टिङ भिडियो होइन। टक्क आज चाहिँ मैले साथीलाई बोलाएको छु अनि आज मौसम चिसो चिसो छ होइन। टक्कै चिसो मौसममा चाहिँ चट्ट ढेँडो बनाएर खाने सल्लाह भयो साथी र एउटा भाइ भनौँ न, भाइ र मेरो। त्यही भएर मैले भाले झर्काएँ होइन गाइज। अब यसलाई टक्क च्याट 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 काट्ने हो, त्यसपछि हुन्छ आजको हाम्रो ढेँडो खुवाइ गाइज। अमेरिकामा पनि ढेँडो खानु पाइन्छ नि यार। सधैँ त होइन, कहिलेकाहीँ यसो मौसमले च्यालेन्ज गरे अनुसार खानुपर्ने हुन्छ गाइज। सो आजको भिडियो ढेँडो सम्बन्धी भिडियो है त गाइज। Let's see कस्तो हुँदो रहेछ ढेँडो है त। म पनि त्यति एक्सपर्ट त होइन ढेँडोमा, तर एक दुईचोटि बनाएको छु, अलिअलि एक्सपिरियन्स भइसकेको छ गाइज। काटौँ है त। ल गाइज, यसलाई च्याक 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 पिस बनाऊ है त। यो टाउको त खाइँदैन होला हौ। हेड त्यो ठिकै हुन्छ होला है। घाँटी पनि मिठो हुन्छ नि गाइज। यसलाई चाहिँ सिठी हान्नुपर्ने हुन्छ होइन, एक दुई सिठी नलाई हुँदैन। धेरै पोली पठाइएछ के हो, अलिकति धेरै पोलेको त मासले। यो त भरे यत्तिकै खानु मिठो हुन्छ यार। यो चाहिँ भाले हो है गाइज, अस्ति मैले चाइना टाउन जाँदा किनेर लिएर आएको यो। दुईवटा ल्याएको थियो, एउटा त नमस्ते गरिसकेको अस्ति नै। त धेर हुन्छ जस्तो छ यार, काटिराख्नु। चट चट यसरी छिन्यो भने मजा आउँछ क्या काट्नुलाई। गीत बजिरहेको रहेछ भित्र यार, कपिराइट हानिदिने हो कि हानोस् है मासले। ल गाइस फिनिस। गाइस मासु चाहिँ यस्तो भयो, दामी भयो दामी यार। यो मासु कटर मटर भयो गाइस। पकाउने चाहिँ यहीँ पकाउने हो, तर म भित्र गएर अब यसलाई चाहिने प्याज स्याज के के हुन्छ टाक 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 काटेर पहिले रेडी गर्छु। Then let's see guys, कुकरमा 2 सिटी हान्नुपर्छ हैन। यसरी होइन गाइज पकाउने कि कसरी हो गाइज। मेरो मासु चाहिँ पाक्दैछ है, यहाँ मैले पड्काएँ हल्का, यसरी नै त पकाउने होला नि। मैले यसलाई कुकरमा नपकाउने विचार गरेँ गाइज, खासै छिप्पिया जस्तो लागेन। यसलाई चाहिँ चट्ट पर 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 भुटेर होइन गाइज झोल हाल्नु पऱ्यो क्या। ओहो यार, हल्का मेथी पड्काउनु पर्थ्यो बट ठिकै छ। मैले धनियाँ यहाँ राखेको छु, धनियाँ सनियाँ काटेर चट्ट मासु पनि हालिदियो के हो, यत्तिकोमा हाल्दा हुन्छ त मासु। एकछिन रहोस्, के हालिदिउँ हो, भयो होला हौ। अहिले डढ्छ नि त मासु। हल्का मसला हालिदिनु पर्ने छ यसमा गाइज। यसको लागि मसला त के चाहिन्छ होला र, धुले मसला, मिट मसला, रातो हुने गरी भुट्नु पऱ्यो यसलाई होइन। मास पिस चाहिँ ठुल्ठुलो भएछ के यार। यो पनि रेडी भयो। यो मासु त यार मैले यसमा गाइज अदुवा लसुनको पेस्ट अनि हल्का कश्मिरी खोर्सानी हुन्छ नि, त्यो लालो खोर्सानी हालेँ, अदुवा लसुन मसला कुटेको हालेँ। यो मासु त यार इन्डियन स्टोरमा पाउने मासु जस्तो ढेँडोसँग खाने मासु भएन के हो। यसमा अब यो हाल्ने त यसले अलिकति नेपाली यो त इन्डियन होइन, के अरे इन्डियन स्टोरको मासु जस्तो भयो त, ए इन्डियन रेस्टुरेन्टको मासु जस्तो भयो त। I hate Indian स्टोरको इन्डियन रेस्टुरेन्टको मासुहरू है गाइज। हल्का छोपिदिउँ के हो। ल गाइज मेरो चिकन चाहिँ भयो होइन। अब ढेँडोको लागि टक्क पानी तताउने हो, अनि साथी आउने भएपछि टक्क एक्लैले त मोल्नु गाह्रो हुन्छ, दुईजनाले मोल्नु पर्ला। अनि बाहिर दामी सन्नी डे भइरहेछ आज यार। त्यो गाइज चिकन अलमोस्ट भयो, तर यो चिकन चाहिँ अलिकति भनेको जस्तो भएन क्या, इन्डियन स्टाइलको भयो कि जस्तो लाग्यो मलाई। हुन्छ ल, यसमा मेन कुरा भनेको त ढिँडो पकाउनु, तर ढिँडो त एकैछिनमा पाक्छ होइन। यस्तो छ हालत गाइज, रुम पनि सफा गर्नुपर्ने जस्तो छ हालत। अस्ति एकचोटि मफ त हान्नु त हानेको, के काम छ, हल्का घाम लाग्न थाल्यो अब चाहिँ। गाइज अब म ढेँडो मस्काउनुतिर लाग्छु है त। ल गाइज मेरो चाहिँ ढेँडोको पानी उम्लिसकेको छ होइन, यो पानी उम्लेछ। अब यो चाहिँ फापर र कोदोको ढिँडो है गाइज, दुईवटा मिक्स गऱ्यो भने हल्का राम्रो हुन्छ। अब यसलाई म मस्काउँछु है त, आइल ट्राई। खोइ साथी आइपुग्छ भनेको आइपुगेन, आफै ट्राई गर्नु पऱ्यो। एउटा यसले ठिक होला हौ। यस्तो गरेर हल्का कुच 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 गर्नुपर्छ होइन। घरमा मम्मीहरूले त बनाएर खाएको देख्थ्यो, म चाहिँ कहिले घरमा कहिले कहिले खाँदैन थियो। हामीलाई चाहिँ भात पकाइदिनुहुन्थ्यो, अनि मम्मीहरू चाहिँ ढिँडो खानुहुन्थ्यो। अहिले आफूलाई पनि ढिँडो खानु रहर लाग्छ बेला बेला।
साथी कता काममै फसे जस्तो छ, एक्लै भएला जस्तो छ। ढेँडो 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 यस्तो हो नि त गाइस, यसलाई फुटाउनु पर्ने हो नि त। ढेँडो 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 साथी पनि आए जस्तो छ। कता हो ब्रो? ब्रो म त स्टार्ट हानिदिएको त यार, कता गयो तिमी यार? फेरि चाम्रो भयो भने त घाँटीमा अड्किन्छ कि। यस्तो भयो त गाइस, मेरो ढेँडो त यस्तै हो त, सेतै भयो त यार। आगो मार्दिने यार यो, यस्तो गरेर यस्तो हान्ने होला नि त होइन। योभन्दा बरु भात सजिलो यार, राइस कुकरमा प्याच पचाइ बसाइदियो पाकिहाल्छ होइन कि। चाम्रो भयो होला जस्तो छ ब्रो, एकचोटि हान्ने त ब्रो।
तल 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 अलिक दुःख दिने हो मैले, तर त ऊ नगरिकन चाहिँ अलिकति तैँले गरिदिनु पऱ्यो ब्रो।
तिमीले पारा ल्याउँदो रहेछौ यार।
म मेरो जहाजै डुब्न लागेको छ।
ल पख ल ब्रो, अब यताबाट तान ल, यसरी यसरी अहिले थोरै थोरै के, थोरै थोरै तान न, एकैचोटि तान्छ नि कहाँ हुन्छ र।
होइन, दिन्छ त्यो मान्छेले, दिन्छु भने दिन्छ।
हुन्छ ब्रो हुन्छ। यसलाई अब एकछिन उयो गर्नुपर्छ कि, हल्का छोपिदिनुपर्छ कि, अनि यो पानी सबैतिर जान्छ क्या, सबै उयो त कहाँ डुबाइरहेको छ। अब छोडिदिएको ब्रो, यसलाई एकछिन छोपिदिनुपर्छ कि, छोड त हुन्छ क्या, ढडिन्छ नि त यो, सबैतिर त आफैले कहाँ पुऱ्याउनु सक्छ।
त्यस्तो रहेछ ब्रो।
मरि मरि बनायो ढिँडो अहिलेको न्यु।
ल ल ब्रो, ल त उ म तँलाई कल गर्छु ल।
अब यसलाई हामी टक्क व्यवस्था गर्छौँ है त। ढिँडो रेडी भयो होइन, मासु सेतो सेतै भयो कि ब्रो।
ए ठिक छ, दामी
यसलाई चाहिँ अब यस्तो गरेर पिरो भएछ ब्रो,
दामी।
ब्रोले ढाँटेको के के हो भने त, टक्क यस्तो गरेर होइन, यस्तो गरेर यसलाई हाम गरिदिने त भाइ। मजा मजा। हाम्रो अब स्टोर बनाउन आँटेको रहेछ होइन,
हो र, साइडमा बनाउनु लाग्यो।
बनाउनु लाग्यो। अब डिपिआर रेडी हुँदैछ अरे, अब एक वर्षमा हुन्छ, 5-6 महिना लाग्छ डिपिआरहरू नक्सा पासहरू यताउता गर्नु, अनि बिल्डिङ त 5-6 महिनामा बनिहाल्छ।
र
टक्क उताको स्टोर रेडी हुन्छ, अनि हाम्रो स्टोर अलिकति स्टोर त्यो भत्काएर त्यो एरियामा चाहिँ पुरै अनि पार्किङ दुईवटा जति अरू थपिन्छ अरे ग्यास स्टेसन।
ठुलो बनाउनु लाग्यो क्या हो?
ठुलो हो, अब खानाहरू पनि पाउने त्यो सनको स्टोर जस्तो क्या,